कति दामी माटो चाहिँ धमिलाले खाएको रहेछ है। माटो चाहिँ धमिला र कमिलाले बोक्यो कि।
सघाउँदैछ मलाई यहाँनिर चुला बनाउनु सघाउँदैछ।
यस्तो गर्नुहोस् है।
साथीहरू, मेरो चुला चाहिँ फेरि भत्क्यो कि यहाँनिर बाङबुङ भयो चुला हो।
होइन, बनाएको।
नयाँ बनाउँदैछु, नयाँ बनाउँदैछु। अब चाहिँ हेर्छु यो चुला कस्तो चाहिँ हुने रहेछ। इँटा जोडेर माटो हालेर दुई मुखे चुला बनाउँछु अब चाहिँ म।
खप्छ नि, दामी
यो मान्छे हो नि बिहान चुला भत्काइदिने चाहिँ, त्यही दुइटा बनाओस् भनेर होला। त्यो माथि
सिस्टम, फार्म सिस्टम गरेको हुन्छ नि त।
सघाउँदैछ मलाई यहाँनिर चुला बनाउनु सघाउँदैछ।
बाहिर चाहिँ अलिक पछि रातो माटो ल्यायो कि तनेङबाट, त्यही मिसाइदिनुहोस्। रातो माटो छ नि त्यहाँ।
ए त मैले त्यति बेला ल्याउँ न भन्दा लानु रे होस्यो गर्छ आफै।
फेरि।
यो त माटो हो कि के ल्याएको ल्याएको हालेको। चुला पनि लिपिसकेँ ल, अब चाहिँ भयो। लु यहाँ हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई हो। अझै माटो पुगेन, माटो पुगेपछि फेरि चिटिक्कै बनाउँछु। अहिले यतिको भयो, यतिकोमा पनि मैले एकपट्टि सब्जी र एकपट्टि पानी चाहिँ तताएँ। ए हेर्नुहोस् त हो साथीहरू, यो चाहिँ मैले आफै बनाएकै यो चुला चाहिँ। आज मेरो दिनभरिको काम यही हो है साथीहरू।